युरोप कसरी आउने, सेन्जेन कन्ट्रीबाट युरोप आउन सकिन्छ कि सक्दैन, ताकि पोर्चुगल कसरी छिर्ने भनेर है त। पोर्चुगल तपाईँहरू क्रोएसिया, ग्रिस, तपाईँ जुन पनि सेन्जेन कन्ट्रीमा युरोपमै हुनुहुन्छ भने पोर्चुगल आउन सक्नुहुन्छ। तर अहिले नियम परिवर्तन के भएको छ भने सेबलक बन्द छ, सबैलाई थाहा छ। र त्यो अब सेबलक आफूले कसरी लिने त भन्दा तपाईँहरू पोर्चुगल आइसकेपछि सोसल र फिनान्स बनाउनु पर्यो। र सोसल र फिनान्स चाहिँ कसरी बनाउने भन्दा तपाईँहरू पर्सनल रूपमा अफिसमा गएर सोसल फिनान्स बनाउन सक्नुहुन्न। तपाईँहरूले चाहिँ लोयरलाई पैसा खुवाएर सोसल र फिनान्स बनाउन सक्नुपर्छ। तपाईँहरू युरोपमै बसेर मलाई D1 visa लगाइदिनु भनेर भन्नु चाहिँ यो तपाईँहरू राम्रो कुरा हो, तर युरोपमा बसेर जेन्युन के अरे यो D1 visa लगाउनु सजिलो छैन, धेरै गाह्रो छ होइन। त्यसैले चाहिँ तपाईँहरू युरोपमै हुनुहुन्छ भने तपाईँहरू सर्लक्क आएर पोर्चुगल छिर्नु, पोर्चुगलमा छिरेपछि सोसल र फिनान्स लोयरबाट लगाउनु, त्यो बनाइसकेपछि तपाईँहरूले काम पनि पाउनुहुन्छ, कन्ट्याक्ट पनि पाउनुहुन्छ। अनि तपाईँहरूले जबसम्म चाहिँ 12 महिनाको ट्याक्स, 12 महिना मिनिमम 12 महिनाको ट्याक्स तिरिसकेपछि तपाईँको लोयरकै थ्रोबाट अथवा कलेजको थ्रोबाट तपाईँ आइमामा तपाईँले कुनै एप्लिकेसन बुझाउनुहोस्। एप्लिकेसन बुझाइसकेपछि तपाईँलाई आइमाले कुनै न कुनै केही सजेसन दिन्छ, यो गर यो गर भनेर दिन्छ। त्यही अनुसार चाहिँ फलोअप गर्दै जानुभयो भने पोर्चुगलमा मजाले टिआरसीको लागि तपाईँहरूले अपोइन्टमेन्ट पाउनुहुन्छ। अथवा कलेज जोइन गर्नुहोस्। कलेज जोइन गरिसकेको 6 महिनादेखि 9 महिनाभित्रमा तपाईँहरूले कलेजको लागि कार्डको रेसिडेन्सी कार्ड कलेजबाट चाहिँ तपाईँहरूले लोयरकै थ्रोबाट जानुभयो भने त्यो पनि तपाईँहरूले पाउनुहुन्छ। जसरी हुन्छ हामी पोर्चुगलमा सेटल हुने हो, त्यो थ्रोबाट जानुभयो भने बेस्ट हुन्छ। त्यसैले पोर्चुगल आउनको लागि तपाईँहरूलाई बाटो खुल्ला छ। पोर्चुगल आइसकेपछि सोसल र फिनान्स बनाउनु भयो भने सबै कुरा राम्रो हुन्छ है त।